निकै दुखद खबर, यी हुन् कोरोनाको संक्रमणबाट युएईमा ज्यान गुमाउने नेपाली महिला बिनु पराजुली। र त्यस्तै गरी अर्को खबर रहेको छ, युएईका राजकुमारले भने आफ्नै नागरिकलाई जस्तै नेपालीको पनि ख्याल गर्छौँ, चिन्ता नलिनु। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा कार्यरत एक नेपाली महिलामा मृत्युपछि कोरोना पुष्टि भएको छ। 10 वर्षदेखि युएईमा कार्यरत रूपन्देही देवदह 6 खैरेनीकी बिनु पराजुलीको शुक्रबार मृत्यु भए पनि सोमबार कोरोनाको कारण मृत्यु भएको अस्पतालले पुष्टि गरेको हो। मृतकका आफन्तबाट प्राप्त कागजमा मृत्युको कारण कोरोना उल्लेख भएको युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकालले बताउनुभयो। उहाँका अनुसार सोमबार साँझसम्म बिनुको मृत्युको कारण कोरोनाको कारण हो भनेर आधिकारिक पत्र भने दूतावासमा आइसकेको छैन। बिहिबार साँझ खाना खाएर सुत्नुभएकी बिनु शुक्रबार मृत भेटिनु भएको थियो। कोठाबाटै प्रहरीले शव उठाएको थियो। तर उहाँको नाम मृत्यु हुँदासम्म पनि कोरोना सङ्क्रमितको सूचीमा थिएन भने शुक्रबार मृत्युको कारण पनि खुलेको थिएन। तर सोमबार दुबईको अल रसिद अस्पतालले बिनुको मृत्युको कारण कोरोना भाइरस भएको पुष्टि गरेको हो। बर दुबईको अल रफा पुलिस स्टेसन मार्फत प्राप्त कागजात मृतकका श्रीमान डोलराज पराजुलीले दूतावासलाई पनि दिनुभएको छ। परिवारले लकडाउनका कारण बिनुको युएईमा दाह संस्कार गर्ने तयारी गरिरहेको भए पनि मृत्युको कारण कोरोना देखिएपछि अस्पतालले शव दिएको छैन। परिवारजनबाट प्राप्त अरेबिक भाषामा लिखित पत्रलाई दूतावासकै जनसम्पर्क अधिकृत PRO मार्फत उल्था गरिएको र त्यसमा ज्यान जानुको कारण कोरोना भाइरस उल्लेख भएको दूतावासको भनाइ छ। 40 वर्षीय बिनु युएईमा पछिल्लो एक भारतीय नागरिकको घरमा घरेलु काम गर्नुहुन्थ्यो। तर उहाँ युएईमा 10 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो। मृतक पराजुलीका श्रीमान डोलराज पराजुली पनि अहिले युएईमा हुनुहुन्छ। उहाँ एक महिना पहिले श्रीमती बिनुलाई खोज्न भन्दै साथीभाइको सहयोगमा भिजिट भिसामा युएई पुग्नु भएको हो। उहाँ पहिले युएईमै कार्यरत हुनुहुन्थ्यो, तर योपालि भने श्रीमती खोज्नकै लागि युएई आएको उहाँले बताउनु भएको छ। तर एक महिना बित्दा पनि श्रीमतीसँग कुरा हुन नसकेकाले घरमा 14 वर्षकी छोरी छ, मम्मी लिएर कहिले आउने भनिरहन्छे। डोलराज भन्नुहुन्छ, अब मैले छोरीलाई के जवाफ दिनु? बिनुले केही दिन पहिले आफूलाई मुटु र पेट दुख्ने छ भन्दै दुबईमै कार्यरत आफ्नै दिदीका छोरा हेमराज भण्डारी र उहाँको परिवारसँग भन्नुभएको थियो। बिहिबार साँझ पनि खाना खाएपछि राति अबेरसम्म आफन्तसँग भिडियो मार्फत कुराकानी गरेको आफन्तले बताएका छन्। यो न्युज उज्यालो अनलाइनमा प्रकाशित छ। त्यस्तै गरी अर्को खबर, युएईका राजकुमारले भने आफ्नै नागरिकलाई जस्तै नेपालीको पनि ख्याल गर्छौँ, चिन्ता नलिनु। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त अरब इमिरेट्स युएईका युवराज शेख मोहम्मद बिन जायद अल नायनसँग युएईमा कार्यरत नेपाली श्रमिकको सुरक्षा र उपचारबारे चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विदेशमा कार्यरत नेपालीको अवस्थाबारे सम्बन्धित देशका सरकार प्रमुख वा प्रतिनिधिसँग संवाद गर्ने क्रममा युवराज शेख मोहम्मदसँग टेलिफोनमा कुरा गर्नुभएको हो। युवराज शेखले नेपाली श्रमिकले युएईका नागरिक सरह उपचार पाउने बताएको प्रधानमन्त्रीले ट्विट मार्फत जानकारी दिनुभएको छ। सोमबार साँझ भएको टेलिफोन कुराकानीमा प्रधानमन्त्री ओलीको चासोमा युवराज शेखले नेपालीहरू इमान्दार र परिश्रमी भएको बताउँदै उनीहरूले युएईको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो। अहिलेसम्म युएईमा 11 जना श्रमिकलाई कोरोना संक्रमण देखिएको छ। 2 जना उपचारपछि निको भएका छन्। यसअघि प्रधानमन्त्री ओलीले बहराइनका सरकार प्रमुखसँग पनि टेलिफोन मार्फत कुराकानी गर्दै त्यहाँ कार्यरत श्रमिकको अवस्थाबारे जानकारी लिनुभएको थियो। केपी शर्मा ओलीले ट्विटरमा लेख्नुभएको शब्द जस्ताको तस्तै, आज साँझ अबुधाबी युएईका युवराजसँग मेरो टेलिफोन संवाद भयो। त्यहाँ रहेका नेपालीहरूको सुरक्षाको सन्दर्भमा मैले राखेको जिज्ञासामा उहाँले भन्नुभयो, नेपालीहरू इमान्दार र परिश्रमी छन्। उनीहरूले पुर्याएको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दछु। ढुक्क हुनुहोस्, नेपालीलाई युएईका नागरिक सरह नै व्यवहार र सहयोग गर्नेछौँ। आज हामीले प्रस्तुत गर्यौँ एउटा निकै नै दुखद खबर, कोरोना संक्रमणको कारण युएईमा ज्यान गुमाउने नेपाली महिला बिनु रिजालको विषयमा। र त्यस्तै गरी अर्को एउटा सुखद समाचार पनि राख्यौँ। युएईका राजकुमारले भने आफ्नै नागरिकलाई जस्तै नेपालीको पनि ख्याल गर्छौँ, चिन्ता नलिनु भनेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले टेलिफोन संवाद मार्फत जानकारी दिनुभएको कुरा पछिल्लो समय आएको छ। र पछिल्लो समय कोरोनाको कारण विभिन्न देशहरूमा लाखौँ हजारौँ मात्रामा हजारौँजनाले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। यस अवस्थामा विभिन्न न्युजहरू आइरहेका छन्। तपाईँहरू पनि सचेत रहनुहोला र एउटा सभ्य नागरिकको हिसाबले सचेत सजग रहनुहोला। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउनुहोला। र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।